नमस्कार साथीहरू, सधैँ र सबै लोकसेवाका विभिन्न प्रतिस्पर्धात्मक परीक्षाहरूमा बारम्बार सोधिरहने महत्त्वपूर्ण जीके प्रश्नोत्तरहरू, विशेष गरी सार्वजनिक संस्थानहरूको पूर्वयोग्यता परीक्षालाई हुने गरी त्यसको पाठ्यक्रममा आधारित रहेर मैले यो सेटहरू निर्माण गरेको थिएँ। यदि तपाईँहरू पनि लोकसेवाको विभिन्न प्रतिस्पर्धात्मक परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने भिडियो एकदमै महत्त्वपूर्ण रहेको छ। फर्स्ट क्वेसन हेरौँ, नेपालको पारमाणविक समय नेपालको कुन हिमाललाई आधार मानी निर्धारण गरिएको छ? सो यसको राइट एन्सर भनेको तपाईँलाई थाहै छ, यसको राइट एन्सर भनेको गौरीशङ्कर हिमाललाई आधार मानेर बनाएको छ। So option C is the right answer. र नेपालको पारमाणिक समय 86 डिग्री 15 मिनट देशान्तर रेखालाई आधार मानेर बनाइएको छ र यो चाहिँ सार्वजनिक भएको 2042 साल वैशाख 1 गतेदेखि सार्वजनिक भएर लागू हुँदै आइरहेको छ। नेक्स्ट क्वेसन, लिच्छवी कालमा काठ तथा फर्निचरमा लगाउने करलाई के भनिन्थ्यो भनेको कार भएछ। सो लिच्छवी कालमा काठ तथा फर्निचरमा लगाइने करलाई चाहिँ सिंकर भनिन्थ्यो। So option B is the right answer. Next question, एउटा बाकसमा 5/12 भाग राता र 1/3 भाग सेता बल छन् र बाँकी निलो बल छन्। यदि निला बल 60वटा भए राता बल कति रहेछन् भन्ने प्रश्न छ। यो म्याथ सम्बन्धी प्रश्न हो र यसको राइट एन्सर रहेको छ अप्सन डी 85 बल हुन्छ। एकबाट बाँकी सबै घटाउने र निलो बलको भ्यालु यति छ भने चाहिँ निलो बललाई आधार मानेर गर्नुपर्छ। यो म्याथबाट सोल्युसन हो। त्यस्तै गरी नेक्स्ट क्वेसन प्रश्न नम्बर 4, नेपालको संविधान 2072 मा कतिवटा मौलिक हकको व्यवस्था गरिएको छ भनेको छ। यो कमन क्वेसन, धेरैलाई थाहा छ। Option D is the right answer, 31वटा मौलिक हकको व्यवस्था गरिएको छ। प्रश्न नम्बर 5, कुनै पनि नेपाली नागरिकलाई नागरिकता पाउने हकबाट वञ्चित गरिने छैन भनी नेपालको संविधानको कुन धारामा उल्लेख गरिएको छ? कुनै पनि नेपाली नागरिकलाई नागरिकता पाउने हकबाट वञ्चित गरिने छैन भनेर चाहिँ कुन धारामा भन्दाखेरि धारा 10 मा व्यवस्था गरिएको छ। So option A is the right answer. Next question प्रश्न नम्बर 6, समृद्ध नेपाल सुखी नेपालीको दीर्घकालीन लक्ष्य अनुसार समृद्धिका कतिवटा लक्ष्य रहेका छन् भनेको छ। सो यो 2100 सम्मको चाहिँ समृद्ध नेपाल सुखी नेपालीको एउटा दीर्घकालीन लक्ष्य रहेको छ। सो त्यसमा चाहिँ समृद्धितर्फका लक्ष्यहरू कतिवटा रहेका छन् भन्ने प्रश्न छ। सो यसमा चाहिँ 4वटा रहेका छन्। सो अप्सन सी 4वटा is the right answer. Next question प्रश्न नम्बर 7, सोह्रौँ योजनाको अन्त्यसम्म प्रति व्यक्ति आय कति पुर्याउने लक्ष्य लिएको छ? यो प्रश्न बारम्बार सोधिरहेको प्रश्न हो र यसको राइट एन्सर भनेको 2351 अमेरिकी dollar. Option A is the right answer. Next question प्रश्न नम्बर 8, आर्थिक सर्वेक्षण 2081-82 अनुसार कुल गार्हस्थ्य उत्पादनमा उद्योग क्षेत्रको योगदान कति रहेको छ? उद्योग क्षेत्रको योगदान चाहिँ कति रहेको छ गार्हस्थ्य उत्पादनमा कुल जिडिपीमा भन्ने छ। सो यसको राइट एन्सर भनेको 12.83% हो। So option B is the right answer. र सबैभन्दा बढी योगदान गर्ने क्षेत्र भनेको सेवा क्षेत्र हो, तपाईँहरूलाई थाहै छ होला है। नेक्स्ट क्वेसन प्रश्न नम्बर 9, विक्रम सम्वत 2046 सालको जनआन्दोलन कहिले सुरु भएको थियो? यो नेपालको इतिहास सम्बन्धी प्रश्न। 2046 सालको जनआन्दोलन चाहिँ 2046 साल फागुन 7 गतेबाट सुरु भएको थियो र 49 दिनसम्म यो आन्दोलन चलेको थियो। नेक्स्ट क्वेसन प्रश्न नम्बर 10, पृथ्वी आफ्नो कक्षमा कति डिग्री ढल्केको वा झुकेको छ भन्ने प्रश्न छ। पृथ्वी आफ्नो कक्षमा चाहिँ कति डिग्री ढल्केको छ भन्ने प्रश्न छ। सो यो चाहिँ 66.5 डिग्री हो। So 66.5 degree is the right answer. Next question प्रश्न नम्बर 11, नेपालको संविधान 2072 को विशेषता देखाएको मध्ये कुन होइन? अप्सन ए संविधान 2072 असोज 3 मा जारी भएको, यो त हो हैन। त्यस्तै गरी यो संविधानमा 35 भाग 308 धारा र 9 अनुसूची छन्, यो पनि हो, ठिक छ। त्यस्तै गरी अप्सन सी नागरिकका कर्तव्य धारा 58 व्यवस्था छ। त्यस्तै गरी हात हतियार समेत लिएर चाहिँ हात हतियार समेत लिएर भएमा हुने स्वतन्त्रता दिएको छ भनेको हात हतियार समेत लिएर चाहिँ भेला हुने स्वतन्त्रता दिएको छ भनेको छ। सो प्रश्न नम्बर 11 को चाहिँ अप्सन डी यो चाहिँ होइन, तर नागरिकका कर्तव्य सम्बन्धी चाहिँ धारा यो पनि मिस्टेक भएछ खासमा। धारा 48 मा चाहिँ नागरिकका कर्तव्य सम्बन्धी व्यवस्था छ, धारा 58 मा चाहिँ होइन है। सो यो डी चाहिँ एन्सर हो, तर यो 48 हुनु पर्थ्यो। यहाँ चाहिँ सी पनि गलत डी पनि गलत छ। अप्सन नम्बर 12 मा हेरौँ है त। 12 नम्बरमा छ सहायक तहको कर्मचारीको कार्य कुन हो भनेको छ। पत्रहरूको दर्ता चलानी गर्ने, फाइलिङ गर्ने, कुनै पनि विषयमा निर्णय दिने, ए र बी दुवै भनेको छ। ए र बी दुवै चाहिँ हो है त, निर्णय दिने चाहिँ काम हुँदैन। नेक्स्ट क्वेसन प्रश्न नम्बर 13, मानवाधिकार सम्बन्धी पहिलो लिखित दस्तावेज म्याग्ना कार्टामा कति धारा रहेका छन् भनेको छ। म्याग्ना कार्टामा चाहिँ कति धारा छन् भन्ने प्रश्न हो। यसमा चाहिँ 63 धारा रहेका छन्। So option B is the right answer. Next question प्रश्न नम्बर 13, नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको मन्दिर कुन जिल्लामा पर्छ? Option A Ilam, B Mustang, C Solukhumbu, D Dolpa. सबैभन्दा अग्लो स्थानमा रहेको जिल्ला मन्दिर भनेको मुक्तिनाथ हो, जुन चाहिँ मुस्ताङ जिल्लामा पर्छ। So option B is the right answer. Next question प्रश्न नम्बर 15, दिगो विकास सूचकाङ्कमा नेपाल कतिौँ स्थानमा रहेको छ? सो यसको राइट एन्सर 85 हो। So option B is the right answer. Next question प्रश्न नम्बर 16, अभिलेख व्यवस्थापनको चक्र दिएमध्ये कुन सही छ भनेको छ? प्राप्ति, वर्गीकरण, भण्डारण, उपयोग, धुल्याउने, प्राप्ति, भण्डारण, वर्गीकरण, उपयोग, धुलाउने, वर्गीकरण, भण्डारण, प्राप्ति, धुल्याउने र उपयोग, प्राप्ति, वर्गीकरण, उपयोग, भण्डारण, धुलाउने। सो अभिलेख व्यवस्थापनमा कुन चाहिँ यसको चक्र अथवा यसको साइकल चाहिँ कुन ठिक छ भन्ने प्रश्न छ। यसमा चाहिँ प्राप्ति हुन्छ, वर्गीकरण हुन्छ, भण्डारण हुन्छ, उपयोग हुन्छ, अनि मात्रै धुल्याइन्छ है त। सो अप्सन ए चाहिँ ठिक छ, ए को क्रम चाहिँ ठिक छ है त अभिलेख व्यवस्थापनको चक्रमा। नेक्स्ट क्वेसन प्रश्न नम्बर 17, सार्वजनिक सेवा बडापत्रमा कुन विषय उल्लेख हुनुपर्छ? ए सेवा शुल्क दस्तुर, बी सेवा दिन लाग्ने समय, अप्सन सी गुनासो सुन्ने अधिकारीको विवरण, डी माथिका सबै। यी सबै विषयहरू नागरिक बडापत्रमा उल्लेख गरिएको हुन्छ। Option D so right answer. प्रश्न नम्बर 18 मा हेरौँ, नेपालमा सार्वजनिक सेवा बडापत्रको सुरुवात कहिले भएको थियो? Option A 1991, option B 2056, option C 2059 Magh 15, option D Vikram Samvat 2061 छ। सो 18 को एन्सर भनेको 2056 सालमा चाहिँ नागरिक बडापत्रको सार्वजनिक सेवा बडापत्रको सुरुवात भएको हो। प्रश्न नम्बर 19, दिगो विकासको परिभाषा कुन सही छैन? अप्सन ए यसले वातावरणको संरक्षण गर्छ, एकदम सही। भावी पुस्ताको समेत हुने गरी गरिने विकास हो, यो पनि ठिक हो। त्यस्तै गरी यसले सामान्य वितरणमा ध्यान दिँदैन, प्रकृतिको पूर्णता बिगार्दैन भनेको छ। प्रकृतिको पूर्णता बिगार्दैन एकदम सही, सामान्य वितरणमा ध्यान दिँदैन भन्ने चाहिँ गलत है, यसले ध्यान दिन्छ। नेक्स्ट प्रश्न नम्बर 20, सेवाग्राही गुनासो व्यवस्थापनको सिद्धान्त कुन हो? निष्पक्षता, जवाफदेहिता, छिटो छरितो समय र माथिका सबै। यो सजिलो छ, माथिका सबै is the right answer. Next question, जनगणना 2078 को तथ्याङ्क अनुसार सबैभन्दा ऋणात्मक भएका जिल्लाको क्रम कुन सही छ भनेको छ? ए रामेछाप, खोटाङ, भोजपुर, मनाङ, तेह्रथुम, रामेछाप, खोटाङ, मनाङ, भोजपुर, तेह्रथुम, रामेछाप, मनाङ, खोटाङ, रामेछाप, भोजपुर, रामेछाप, खोटाङ, मनाङ, तेह्रथुम, भोजपुर गरी चारवटा अप्सन छ। र जनगणना 2078 अनुसार चाहिँ सबैभन्दा धेरै ऋणात्मक भएका जिल्लाको क्रम भनेको चाहिँ रामेछाप, खोटाङ, मनाङ, भोजपुर, तेह्रथुम हो। So option B is the right answer है। राखोमा भोते, राखोमा भोते भनेर याद गर्न सक्नुहुन्छ। प्रश्न नम्बर 22, गोपाल वंशको शासन केन्द्र कहाँ थियो भनेको छ? A Matatirtha, B Lubu, C Godavari, D Banepa. Gopal वंशको शासन केन्द्र चाहिँ मातातीर्थमा थियो। So option A is the right answer. Next question प्रश्न नम्बर 23, सङ्ख्या 6 देखि 50 सम्मका 5ले भाग जाने सम्पूर्ण सङ्ख्याको औसत कति हुन्छ भनेको चाहिँ म्याथ सम्बन्धी प्रश्न हो। सो यसको राइट एन्सर चाहिँ अप्सन सी 27.5 हुन्छ। कसरी हुन्छ भन्ने कुरा चाहिँ तपाईँले यो म्याथ सम्बन्धी सोल्युसन पनि गर्न सक्नुहुन्छ। 6 देखि 50 सम्म 5ले भाग जाने भनेपछि अब कुन पऱ्यो त भन्दा 10 पऱ्यो होइन। जस्तै तपाईँको चाहिँ कुन कुन सङ्ख्या 10 पऱ्यो, ठिक छ, 10, 15, 20, 25, 30 होइन, 35, 40, 45 र 50 पऱ्यो। सबैलाई जोड्ने अनि 3, 6, 9वटा सङ्ख्या हुन्छ, 9वटाले भाग गर्ने तपाईँहरूको औसत आइहाल्छ। नेक्स्ट क्वेसन, नेपालमा सबैभन्दा पहिले स्थापना भएको सार्वजनिक संस्थान कुन हो? ए नेपाल दुग्ध संस्थान, बी नेपाल आयल निगम, सी विराटनगर जुट मिल र डी नेपाल टेलिकम छ। पहिलो सार्वजनिक संस्थान चाहिँ विराटनगर जुट मिल हो। So option C is the right answer. Next question, सबै अधिकारको विकेन्द्रीकरण गर्ने नेतृत्व शैली कुन हो? सबै अधिकारको विकेन्द्रीकरण डिसेन्ट्रलाइज गर्ने, ए प्रजातान्त्रिक, बी स्वतन्त्र, डी निरङ्कुश, डी सी निरङ्कुश, डी माथिका सबै भनेको चाहिँ यो सबै आफ्नो सबै अधिकारहरूलाई चाहिँ डिसेन्ट्रलाइज गर्ने भनेको चाहिँ प्रजातान्त्रिक हो। सो 25 को answer option A. Next question, Scurvy रोग कुन भिटामिनको कमीले लाग्ने रोग हो? यो स्वास्थ्य सम्बन्धी प्रश्न। A vitamin B, B vitamin A, C vitamin D र डी भिटामिन सी गरी चारवटा अप्सन छ। र स्कर्भी रोग चाहिँ भिटामिन सी को कमीले लाग्छ। So option D is the right answer. Next question, विधवा महिलाले नाता नलाग्ने परपुरुषलाई लोग्ने झैँ मानेर बस्ने प्रथा कुन हो? अप्सन ए डङ्गुवा प्रथा, बी छाउपडी प्रथा, सी घोडाबेडा प्रथा र डी देउकी प्रथा गरी चारवटा अप्सन छ। सो यो चाहिँ डङ्गुवा प्रथा है, यो विशेष गरी तराई भेगमा राजवंशी जातिमा चाहिँ प्रचलित हो यो प्रथा। यो डङ्गुवा प्रथा चाहिँ विधवा महिलाले नाता नलाग्ने परपुरुषलाई चाहिँ लोग्ने झैँ मानेर बस्न मिल्ने प्रथा हो है त यो। सो आजको सेटमा मैले तपाईँहरूलाई यति नै प्रश्नहरू बनाएको थिएँ र अर्को भिडियोमा म तपाईँहरूलाई अन्य भिडियो क्वेसनहरू ल्याउँदै जानेछु। एउटै भिडियोमा धेरै लामो हुने भएको भएर तपाईँहरूले हेर्न नै बोर हुनसक्छ, त्यसैले मैले छोटो भिडियो बनाएँ र अर्को भिडियोमा म तपाईँहरूलाई अन्य विषयवस्तुसहितका यस्ता विभिन्न प्रश्नोत्तर प्रश्नहरू ल्याउँदै जानेछु।
सो च्यानलमा नयाँ हुनुहुन्छ भने मिसन लोकसेवा युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक र साथीलाई सेयर गर्नुहोला। भिडियोलाई साथ दिनुभयो सबैजना, wish you all the best, thank you.